गरिदिनुको लागि म अनुरोध गर्दछु आदरणीय प्रादेशिक प्रमुख।
तिनीहरू चाहिँ तपाईँहरू अलिकता गर्नु होला भन्न चाहन्छु। त्यसै गरी
प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरू।
किसिमको कार्यक्रम राखेर हामीलाई सम्मान गर्नुभएकोमा प्रदेशदेखि लिएर यो कार्यालयसम्मका सम्पूर्ण यो चाहिँ विद्युत प्राधिकरणको यो जुन भूमिका निभाउनु भयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु हाम्रो परिवारको तर्फदेखि। र यो कार्यालय जुन मैले चाहिँ कार्यालय स्थापनाको लागि जग्गा उपलब्ध गराएँ र सोही बमोजिम यहाँ कार्यालय स्थापना भएर आम पब्लिकहरूले सर्भिस पाउने अवस्था सिर्जना भयो, त्यसको लागि हामी एकदम आभारी छौँ र हामीहरूले जुन गरेको सहयोग ठिक ठाउँमा पर्यो भन्ने अनुभूति हामीलाई भइरहेको छ। यसको लागि म हाम्रो परिवारको तर्फदेखि साथै मेरो व्यक्तिगत तर्फदेखि समेत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी अब म आफै पनि अलिकति सामाजिक क्षेत्रमा काम गर्नुपर्ने र चाहिँ विभिन्न विद्यालयहरू, इभन हामी खरुवा मावि पनि यस्तै गरेर जनतासँग जग्गा मागेर, चन्दा मागेर ठाउँ जुटाएर हामी नयाँ ठाउँमा स्थापना गऱ्यौँ। गलकोट बहुमुखी क्याम्पसलाई पनि हामी त्यसै गरी गरी आफ्ना तलबहरू कटाएर अथवा चाहिँ आफूले कसरी सकिन्छ सहयोग गरेर त्यो क्याम्पस 2060 सालमा स्थापना गऱ्यौँ। र त्यसपछिका चरणहरूमा पनि इभन गलकोट नगरपालिकाको जग्गा पनि केही मूल्य र केही अनुदान जस्तो बनाएर हामी इभन हाम्रै हातबाट त्यो जग्गा हामी पास दिएका हौँ। र यी सबै कार्यक्रमहरूमा जोडिँदै गर्दाखेरि र राज्यको पुनर्संरचना पश्चात धेरै कार्यालयहरू स्थापना गर्नुपर्ने, जनताका हक हित अधिकारका विषयहरू स्थानीय तहसम्म आइपुगेका तर ती कार्यालय बस्ने ठाउँ कहीँ पनि नदेखिने, एकदमै सार्वजनिक ठाउँको खोजीमा खोलाका छेउहरू, सार्वजनिक ठाउँहरू, खोल्साहरूमा गएर ती कार्यालय स्थापना गर्नुपर्ने, त्यो कुनै सुरक्षित पनि नहुने र अब देख्दाखेरि पनि अलिकति सेवाको हिसाबले पनि उपयुक्त नहुने अवस्था देखिरहेको अवस्थामा अब पब्लिकहरूमा के भनाइ आउने हो भने ठाउँै छैन, ठाउँै छैन भन्ने खालका कुरा आउने। अनि मलाई त्यो गर्दै लाग्दा के लाग्थ्यो भने ठाउँ त छ त सबै, आखिर ठाउँ त जता पनि छ त, भएको समस्या त त्यो हामीले दिन नसकेर परेको हो नि त। र चाहिँ त्योभन्दा अगाडि नै मैले यो टोललाई कम्तीमा यो बच्चाहरू खेल्न नपाएको देख्दा मैले केटाकेटी खेल्नको लागि भए पनि म यो ठाउँ दिनुपर्छ भन्ने म पहिले आफै मोटिभेटेड भइरहेको थिएँ, म त्यो सोचमा थिएँ। र त्यो गर्दै जाँदा नेपाल विद्युत प्राधिकरणको बोर्ड मेम्बर हुनुहुन्छ मेरो साथी मोहन पन्त, उहाँले चाहिँ मलाई जानकारी गराउनु भयो। यसरी चाहिँ गलकोटमा जिल्लाको प्रशाखा स्थापना हुँदैछ, त्यहाँ ठाउँ पाएन भने अब प्रशाखा हो यो जता पनि लान मिल्छ, बडीघाट, बुर्तिभाङ, गलकोट जहाँ पनि बनाउन मिल्ने कार्यालय हो, सर के छ त्यस्तो सम्भावना भनेर उहाँले कुरा गर्नुभयो। अनि चाहिँ त्यो सँगै हाम्रो चाहिँ मेरो साथी हुनुहुन्छ ज्ञाननाथ गैरे, उहाँले पनि मलाई यो विषयमा राम्रोसँग जानकारी गराउनु भयो। त्यो साथमा हाम्रा वडा अध्यक्ष बलबहादुर खत्रीज्यू पनि हामी सँगै थियौँ। यो हरेक कुराहरूमा हामी जोडिरहेको छौँ र जोडिँदै गर्दा हामी केही काम गरौँ, ठिक छ, आफ्नो समुदायको लागि हुन्छ भने गरौँ भन्ने उद्देश्यका साथ यो चाहिँ जग्गा दिने मैले डिसिजन गरेको हो। मेरो यहाँ 7-8 रोपनी जग्गा छ, मैले 2 रोपनी जग्गा दिएर त म केही पनि हुँदैन नि त। हाम्रो बुवाको यत्रो जग्गा थियो, यत्रो चाहिँ ठाउँ थियो, आखिर बुवाले त कहीँ केही लगेर जानु भएन, भोलि बिहान हामीले पनि अवश्य यो लगेर जाने चिज त होइन, यो समुदायलाई अरूको लागि काम लाग्दैन भने त्यो हाम्रो आफ्नो लागि मात्रै काम लाग्ने त के सम्पत्ति भयो र? त्यसकारण चाहिँ हाम्रो सम्पत्ति अरूका लागि पनि प्रयोग हुनुपर्छ, यो समुदायलाई काम लाग्नुपर्छ र हामी आफू नसकिने गरी समुदायलाई राम्रो गर्न सकिन्छ भने गर्नुपर्छ भन्ने मेरो मूल मान्यता नै त्यही हो र जहिलेको पनि मेरो मान्यता त्यही रहने गरेको छ। र पछिल्लो चरणमा हामी यो विद्युतबाट हामी धेरै लाभान्वित भयौँ। विशेष गरी चाहिँ हामी विद्युतको लागि यहीँ पुरै हाम्रो लगानीमा विद्युत पावर हाउस पनि स्थापना गऱ्यौँ। पुरै जनताको लगानीमा पोल उठाएर तार किनेर प्रत्येक गाउँमा लाखौँ लाग्छ मलाई करोडौँ लगानी गरेर गलकोटे जनताहरूले चाहिँ बिजुली बाल्न पाइयो। हामी त्यत्रो लगानी गऱ्यौँ। अनि पछिल्लो चरणमा आएर अनि विद्युतले यसरी चाहिँ हाम्रा लोड सेडिङका कार्यक्रमहरू हटाउँदै एउटा विद्युत प्राधिकरणभित्र पनि सुशासनको स्थापना गर्दै सबै जनतालाई यस किसिमको चाहिँ उज्यालो दिने अभियान चालेको बेलामा यो संस्थालाई हामीले पनि सहयोग गर्नुपर्छ, यो गर्नु उचित हो र यो अवसर पनि हो भन्ने लाग्यो। र चाहिँ म एकदम आफ्नै सेवाभावले सेल्फ मोटिभेटेड भएर नै गरेको हो। र मैले चाहिँ त्यहाँ मेरा दाजुभाइ र दिदीबहिनीको नाम राखेको छु। मैले त्यो एक्लै किन क्रेडिट लिने, मेरो दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सायद उहाँले अन्त गर्नुहोला नगर्नुहोला या यस्तो ठाउँ मिल्ला नमिल्ला, एटलिस्ट कम्तीमा चाहिँ हाम्रो बुवाको चाहिँ नाम जोडिएको जग्गा दिँदै गर्दा उहाँहरूको नाम राख्दा पनि उपयुक्त हुन्छ भन्ने हिसाबले मैले राखेको हो। उहाँहरूलाई कुनै यसप्रति यसको चाहिँ भनौँ न उहाँलाई यसमा कुनै खालको लगानी गराएर अथवा त्यस्तो कुनै हिसाबले मैले राखेको होइन, यो राख्दै गर्दा मैले त्यसरी राखेको हो। र विशेष गरी मैले यो समुदायबाट हाम्रो यो चाहिँ विशेष गलकोट क्षेत्रबाट गर्ने अपेक्षा के हो भने यस्ता ठाउँ अत्यन्तै धेरै छन्, भोलिका दिनमा ती हाम्रा ठाउँहरू कसरी प्रयोग होलान् नहोलान्, त्यसकारण चाहिँ यो समुदायलाई खाँचो पर्दा, समुदायलाई जहाँ अत्यन्तै आवश्यकता परेको हुन्छ हामी आफ्ना ठाउँहरू सकिन्छ भने ठाउँ उपलब्ध गराउँ, ठाउँ छैन भन्ने भर्सन हाम्रो गलत भर्सन हो भएर हामी नदिएर नभएको हो, ठाउँ नभएको हुँदै होइन। र हामी दिएर फेरि चाहिँ त्यसरी आफू चाहिँ खतमै भइन्छ सकिन्छ भन्ने पनि मलाई लाग्दैन। र त्यसरी चाहिँ हामी दिउँ। मुख्य कुरा चाहिँ प्लेजर अफ गिभिङ भन्छ, दिँदाखेरिको आनन्द, यो पनि अनुभूति गर्न पाउनु पनि एउटा सौभाग्य हो। किनभने हामी लिएर आनन्द हरेक ठाउँबाट महसुस गरिरहेका हुन्छौँ। एकचोटि दिँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, दिँदाखेरिको आनन्द पनि बोध गरौँ न त, यो अनुभव गरौँ भन्ने मलाई लाग्यो। दिन त हामी सबैजना यहाँ समाजसेवी हुनुहुन्छ र गलकोटमा धेरै दिने नै परम्परा छ जस्तो लाग्छ।
यो आज हामी बाटोमा आउँदा आउँदै यो जुन घोडा हाल्ने भन्छ के ठाउँमाथि त्यहाँनिर आउने बेलामा हाम्रो कार्यकारी निर्देशकज्यू नेपाल विद्युत प्राधिकरण जुन प्रमुख व्यक्तित्व हुनुहुन्छ उहाँको पनि फोन आएको थियो। त्यसै सिलसिलामा मैले उहाँलाई यस्तो यस्तो कार्यक्रममा म सहभागी हुन लागेको भनेर भन्दै थिएँ। ल मेरो पनि शुभकामना सुनाइदिनुहोस् भनेर हाम्रो नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक श्री मनोज सिलवाल सरले पनि शुभकामना व्यक्त गर्नुभएको छ। अब यस कार्यक्रमका आजको विशेष आकर्षण भनेकै हाम्रो चुरामणि सुवेदीज्यूलाई मेरो एकदम नमन नमस्कार, लगायत उहाँको श्रीमती सुशीला सुवेदीज्यू लगायत उहाँको परिवार जन्ने व्यक्तिहरूलाई विशेष नमस्कार मेरो सुनाइदिनु होला। जुन उहाँले एउटा शब्द बोल्नुभयो एकदम मन छोएछ मलाई यो शब्दले। के भन्नुभएको छ भने इङ्ग्लिसमा भन्नुभएको थियो प्लेजर अफ गिभिङ भनेर भन्नुभएको छ। यो असाध्यै राम्रो शब्द लाग्यो। यसमा हरेक कुराहरू भित्रतिर अलि गहिरेर अध्ययन गऱ्यो भने प्लेजर पनि छ, गिभिङ पनि गर्दा कति प्लेजर हुने भन्ने कुरा उहाँले अलि व्यक्त नै व्यक्त गरिसक्नु भएको छ। त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम यही सन्दर्भलाई मलाई लागेको कुरा भन्न के मन लाग्छ भने संसारका ठुला राजनीतिज्ञहरूले के भन्छन् अरे भने ठिक ठिक कुरा बेठिक समयमा गर्यो भने त्यसको अनर्थ हुन्छ अरे। मैले यो किन भन्न खोजेँ भने अब यो जग्गा चुरामणिले दिएर यस्तो बाजी मारिदिनु भयो, अब मैले दिन चाहेको छु के, अब दिन चाहेर के काम लाग्यो? अब हामी उहाँ रिगाबाट आउँछन् तुई तुई यहाँ। अब अहिले आँखेमा नि कुरा चलिरहेको थियो यो जग्गा चाहिँ विद्युत प्राधिकरणलाई जग्गा अफिस उपलब्ध गराऊँ भन्ने कुरा। अब अहिले बल्ल त्यहाँ म त तल नौको मान्छे हो, त्यहाँ बसे पनि डेली आइजाइ गर्छु। अनि यहाँ पैसा बुझाउन आउँदाखेरि उठेर देवा आउने भनेर टाउको ठोक्छन् भित्तातिर। किन ठोक्ने अब टाउको? चरो उडेर गएपछि पड्काएको बन्दुकले चरो कहाँ मर्छ र? चरो त्यहीँ हुँदै पड्का भएको। जुन बेला दिने त्यो बेला दिँदा चाहिँ म आफ्नो सोकिनी। त्यसो भएर चुरामणिले जो दिनुभयो अब सबै जोड्नुभयो, तपाईँको आफ्नै अंश दियो भए पनि तपाईँको बा आमाको नामसहित आफ्नो परिवारका आमाको बा कोखबाट जन्मनु भएको सबैलाई जुन जोड्नुभयो त्यसमा तपाईँले एउटा कुशलता, एउटा आफ्नो महानता पनि प्रकट गर्नुभयो। त्यसले तपाईँ एउटा पारिवारिक सङ्गठनलाई मानि कुशल मान्छे रहेछ भन्ने कुरा त्यो शिलालेखमा चाहिँ उल्लेख भएको कुराले बताउँछ। र यो विद्युत प्राधिकरणका प्राविधिक मित्रहरू अथवा इन्जिनियरहरूलाई मैले बौद्धिक मजदुर भनेर मेरा तर्फबाट मैले त्यसरी चाहिँ मूल्याङ्कन गर्छु। किनभने उहाँहरू टेक्निसियन भएको हुनाले कहिले कहिले हामी सधैँ यही भिरपाखामा हामी बाँदर खेल्ने भिरमा लड्नेहरू पनि जान नसक्ने ठाउँमा नि उहाँहरू पुग्नुहुन्छ, जानुपर्ने अप्ठ्यारो छ। यो नेपाल विश्वको दोस्रो जलसम्पदाको धनी, संसारमा 210वटा देश झन्डै छ भन्ने यति ठ्याक्कै भने मोटामोटी त छ, तर तीमध्ये यो दोस्रो जलस्रोतको धनी देश भनेर हाम्रो देशको चाहिँ हिसाब किताब निकालिएको छ। यहाँ झन्डै 80-82 हजार मेगावाट विद्युत निस्कन सक्छ भन्ने एउटा यो यस क्षेत्रका जानकारहरूको तथ्याङ्क छ। र लामो समय हामी विद्युतको सङ्कटबाट गुज्र्यौँ। विद्युत बाल्न हामीलाई चाहिँ मेहनत गर्नु पर्यो, लगानी गर्नु पर्यो। म आफैले एउटा गाउँमा 2 मेगावाटको 2 किलोवाटको बत्ती बाल्नका निम्ति झन्डै 16-17 लाख रुपियाँ मैले आफै उठाएर गाउँमा सबका लाल पूर्जा लगाएर ब्याङ्कमा राखेर बत्ती बाल्यौँ। जब केन्द्रीय लाइन आयो त्यसपछि त्यो पैसा हाम्रो डुब्यो, केन्द्रीय लाइन बाल्यौँ, अहिले त्यो विसर्जन भयो। मैले भन्न खोजेको के हो भने हामीलाई त्यो बत्ती बाउलमा जाँदाखेरि त्यो बत्ती बलेको देख्दाखेरि रहर लाग्थ्यो कि हाम्रा घर चाहिँ दियो बालेर मट्टीतेल बालेर टुकी बालेर पढ्न पर्दा छोराछोरीलाई पढ्न पठाउँदाखेरि केटाकेटीका नाकबाट चाहिँ म त स्कुलमा अब 37 वर्ष पढाएँ, एउटा बच्चा अलि राम्रो पढ्ने त्यसलाई रुगा लाएर चाहिँ त्यो टुकिया घौट गरेर पढ्दाखेरि त्यो टुकीको कालो सिरानमा पसेछ, अनि त्यो कालो तल झर्छ। केटाकेटी आएर ल फलानाको नाकमा त यत्रो लिक पसेको छ सर भनेर आएर मलाई अफिसमा भने म हेडमास्टर साहब भएको, ओहो बच्चाको त्यत्रो नाकमा लिक भए त अब समस्या भयो भनेर गएर बच्चालाई सिँ सिँ गर भन्दा त त्यही टुकीको कालो रहेछ के। त्यस्तो त धेरै बच्चाहरूले अनुभव गरे होला। अब हामीले फड्को मारेका छौँ राष्ट्रिय रूपमा। अब हामी लगभग विद्युतमा आत्मनिर्भर भइसकेको अवस्था होला।
कार्यक्रमका जुन यो जग्गा उपलब्ध गराउनु भयो, यो जग्गा दान गर्नुभयो, यो कार्यक्रम जुन सम्मान कार्यक्रमका विशेष व्यक्तित्व आदरणीय चुडामणि सर लगायत उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू हार्दिक नमस्कार एवं यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र विशेष गरी आजको यो विद्युत कार्यालय भवन हस्तान्तरण कार्यक्रम रहेको कार्यक्रम हुँदा पनि सबै कुराहरू आदरणीय टङ्क केसी काकाले भनिसक्नु भएको छ। यहाँहरूका बिचमा म अरू धेरै समय खर्च गर्न चाहदिनँ र विशेष गरी आज यो अवसरमा आदरणीय चुडामणि सर लगायत सम्पूर्ण परिवारजनमा आउँदा दिनहरू सुखमय रहोस्, सामाजिक जीवन अझै उज्जवल बनोस् भन्ने शुभकामना व्यक्त गर्दै यो विद्युत प्राधिकरणले यो भवन यहाँ ल्याउने जुन निर्णय गर्नुभयो यसका लागि पनि सम्पूर्ण नेपाल विद्युत प्राधिकरणलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
गलकोटमा यस गलकोट नगरपालिका वार्ड नम्बर 4 डाँडाखेतमा 2.1 रोपनी जग्गा निःशुल्क हस्तान्तरण गरी जुन मन फुकाउनु भएको छ, जुन मनकारी भावना दानवीर गर्नुभएको छ, उहाँप्रति म यस विद्युत प्राधिकरणबाट कुनै पनि यो शब्दद्वारा हामीले बयान गर्न सक्दैनौँ र उहाँलाई हामीले दिने भनेको उहाँलाई कसरी सम्मान दिन सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै उहाँको एउटा शिलालेख चाहिँ राख्नुपर्छ। यत्रो जग्गा दान गरिसकेपछि शिलालेख राख्नुपर्छ र उहाँलाई विद्युत प्राधिकरणको तर्फबाट सम्मान गर्नुपर्छ भन्ने कुरा हुँदाहुँदै हामीले भदौ 24 गते नै यसभन्दा अगाडि पनि एउटा कार्यक्रमको आयोजना गरेको थियौँ। त्यति बेला जेनजी आन्दोलनको कारणले त्यति बेला हामीले क्यान्सल हुन पुग्यो र आजको दिनमा चाहिँ हामीले उहाँलाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले जुन सम्मान कार्यक्रम राखेका छौँ, त्यो कारणले यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यो विद्युत प्राधिकरण बागलुङदेखि तपाईँहरूलाई विशेष फेरि पनि धन्यवाद दिन चाहन्छु। अब यस विद्युत कार्यालय जग्गा प्राप्त भइसकेपछि, विद्युत कार्यालय भइसकेपछि यसमा 2079 भदौदेखि यहाँ हामी कार्यालय सञ्चालन गरिरहेका छौँ। सञ्चालन गर्दाखेरि तपाईँहरूले जुन लोकल्ली यस ठाउँमा हामीलाई सहयोग गर्नुभएको छ त्यसमा पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। विद्युत कार्यालय अब अहिलेको जमाना कस्तो आयो भन्दाखेरि मान्छेलाई पहिला घाँस बाँस कपास भए पुग्छ भनिन्थ्यो, तर विद्युत यति धेरै महत्त्वपूर्ण भइसक्यो कि विद्युत बिना चाहिँ तपाईँहरूको अन्य कुनै पनि काम नचल्ने अवस्थामा भइसक्यो। तपाईँले न सञ्चारको कुरा गर्न सक्नुहुन्छ, न तपाईँले अन्यसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ, न तपाईँ मिडियासित अपडेट हुन सक्नुहुन्छ, न अथवा अन्य कुनै पनि जानकारी चाहिँ विद्युतले मोबाइल चार्ज गर्नु पर्यो, विद्युतले नेट चल्न पर्यो, विद्युतले खाना पकाउनु पर्यो, विद्युतले लुगा धुनु पर्यो, सबै कुरा चाहिँ विद्युत अनिवार्य शर्त भइसक्यो। अब हाम्रो विद्युत प्राधिकरण पनि के छ भन्दा विद्युत वितरण त भइसकेको छ, तर यो बत्तीलाई रिलेबल कसरी भरपर्दो बनाउन सकिन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो। त्यो भरपर्दो बनाउने केसमा हाम्रो अघि प्रादेशिक प्रमुखले पनि भन्नुभयो, गलकोटलाई अब आउने बत्ती भनेको सधैँ बागलुङबाट आउने लाइन सधैँ कुर्नु पर्थ्यो। अब पौधी अमराई, गुल्मी र बुर्तिबाङमा हाम्रो 132 केभीका सबस्टेसनहरू निर्माण भइसकेका छन्। यो जोड्ने लाइन पनि निर्माण भइसकेको छ। केही सेक्सन, थोरै सेक्सन 20-22वटा पोलको काम बाँकी छ। त्यो बाहेक अब गलकोटलाई बागलुङको मात्र लाइन होइन कि हामी पौधी अमराई गुल्मीबाट पनि ल्याउने लाइन भएको हुनाले अब यताको लाइन डिस्टर्ब भए पनि हामी त्यो गुल्मीको लाइन 132को लाइन लिएर पनि चलाउन सक्छौँ। र अहिले रिसेन्टली लगभग 24-25 दिन जति भयो होला, अहिले हाम्रो यो मनेवा बनेको 9.6 मेगावाटको हाइड्रो पावर पनि सञ्चालनमा आएको छ। त्यो हाइड्रो पावर सञ्चालनमा आइसकेपछि हामीले त्यसलाई चाहिँ आइसोलेसन मोड, यदि चाहिँ तपाईँको बागलुङबाट पनि बत्ती आएन अथवा गुल्मीबाट पनि बत्ती आएन भने त्यो हाइड्रोबाट पनि गलकोटलाई बत्ती दिनुपर्छ भनेर हामीले एउटा टेस्टिङ गरेका छौँ। कतैबाट बत्ती भएन भने पनि त्यो हाइड्रोबाट तपाईँहरूलाई बत्ती आउँछ। त्यसरी अब तर गलकोटलाई, त्यसले गलकोटलाई एउटा रिलेबल सप्लाईको लागि पनि विशेष सहयोग गर्नेछ र तपाईँहरूको बत्ती गएको धेरै भान हुने छैन म भनेर तपाईँलाई जानकारी दिन चाहन्छु। अब तपाईँहरूले एउटा कुरा के गर्नु भएको छ भन्दाखेरि यो मासिक रिडिङ, रेगुलर रिडिङ, अब हाम्रो त्यो चाहिँ अघि प्रादेशिक प्रमुखले पनि भन्नुभयो कि यो हाम्रो रेगुलर रिडिङ मासिक गर्ने भने त्यो विद्युत प्राधिकरणलाई पनि फाइदाको कुरा हो, तर सीमित कर्मचारीबाट काम चलाउनु पर्ने हिसाबले हामीले गाउँ स्तरमा चाहिँ 3 महिने, अनि बजार स्तरमा 1 महिने पनि गरेका छौँ र कर्मचारी आउने क्रम पनि जारी छ। यस क्रममा चाहिँ यो बजार क्षेत्र नजिकको ठाउँमा चाहिँ हामी मासिक पक्कै पनि गर्ने योजना गरेका छौँ। नेपालमा कस्तो देखिन्छ भन्दाखेरि सबैले जग्गा किन्नु पर्यो, जसरी पनि जग्गा किन्नु पर्यो, जग्गा किनिसकेपछि त्यसलाई घर बनाउनु पर्यो भनेको मान्छेको जिन्दगीभरिको कमाइ चाहिँ त्यसमै गएको देखियो। चाइनामा चाहिँ के देखेँ भन्दा त्यहाँ सबै जग्गा सरकारको हुने भनेको मान्छे चाहिँ जग्गा किन्नको लागि मरिहत्ते गर्ने अनि घर बनाउनको लागि मरिहत्ते गर्नुपर्ने अवस्था पनि नेपालमा व्यापक सिर्जना भइरहेको छ। यदि जग्गा सरकारको हुन्थ्यो भने मान्छेले त्यति जग्गा र घरको लागि मरिहत्ते गर्थ्यो जस्तो लाग्दैन।
श्री दलबहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हो, साँच्चै आज हामी एउटा खुसीको माहौलमा यहाँ उपस्थिति भएका छौँ। हाम्रो चुडामणि शर्मा सरले एउटा आफूले 2 रोपानी भन्दा बढी जग्गा यस विद्युत कार्यालयलाई उपस्थिति गराएर यहाँ विद्युतको कार्यालय बनेको छ र यो कार्यालयबाट यस गलकोट नगरपालिकाले मात्र नभएर तारोखोला गाउँपालिका र बडीघाट गाउँपालिकाले पनि यहाँबाट सेवा ल्याएको हामी सबैमा सर्वविदित छ। र चुडामणि सरले यहाँ जग्गा दिए बापत अन्य टाढाकाले भन्दा पनि हाम्रो यस टोलले भरपूर सहयोग ल्याएको छ। यो सहयोगले हामीहरूलाई धेरै लाभान्वित गरेको छ र म हृदयदेखि चुडामणि सर र सुशीला म्याडमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म धेरै कुरा नगरी यस विद्युत कार्यालय प्रमुखज्यूसँग धेरै कुराहरू त मैले अघि गरिसकेको पनि छु र मेरो अर्को रिक्वेस्ट पनि यस टोलको अध्यक्षको हैसियतले के भन्छु भने तपाईँको यस विद्युत कार्यालयको वरिपरि तपाईँहरूले एउटा रोड लाइट जडान गरिदिन सक्नुहुन्छ भने त्यो हाम्रो लागि निकै नै महत्त्वपूर्ण सहयोग हुने थियो। र अर्को कुरा, तपाईँले आफ्नो यो हाम्रो मेरो टोल अथवा तपाईँको अफिसको वरिपरि मासिक विद्युत रिडिङ गराइदिन सक्नुभयो भने, हुन त तपाईँहरूको कर्मचारी समस्या होला के के छ, यदि त्यसलाई मासिक रूपमा रिडिङ गराइदिन सक्नुभयो भने हाम्रो यस टोललाई मोर अथवा अझ धेरै चाहिँ सुविधा अथवा सहयोग हुने थियो भन्ने अपेक्षा राख्दै फेरि पनि म हृदयदेखि यो यत्रो जग्गा दान गरेर हामी सबैलाई सहयोग गर्नुहुने चुरामणि शर्मा र सुशीला म्याडमलाई हृदयदेखि धन्यवाद गर्दै मेरा मन्तव्यहरू यही टुङ्गाउँछु। हस्त नमस्ते।
हामीलाई निःशुल्क रूपमा 2 रोपनी 1 आना जग्गा उपलब्ध गराउनु भएको छ। उहाँ महान सहयोगी हुनुहुन्छ। उहाँलाई पनि सम्पूर्णको तर्फबाट हार्दिक स्वागत र धेरै चाहिँ हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। विद्युत लगभग 2060 सालदेखि निरन्तर रूपमा यहाँ बत्ती बाल्ने काम गरिरहेका छौँ प्राधिकरणले।
सर्वप्रथम त म यो मानेमा खुसी सुखी हाम्रो चुरामणि सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किन उहाँले चाहिँ यो जग्गा उपलब्ध गराइदिएर हाम्रो टोल छिमेकको व्यक्तिहरूलाई अथवा यो बर्याङ गाउँपालिकासम्म जोडिने ठाउँ हो यो सेवाको हकमा। र जग्गा दिँदै गर्दा उहाँले सामान्य त कता कता के गर्नुभएको थियो होला, तर मैले चाहिँ कुरो राख्दाखेरि दुधारे भएर सँगै चुनाव लडेको मान्छे अब कुरो मान्ने हो कि होइन, कुरो खाने हो कि होइन, कुरो गर्न मात्रै हो कि भन्ने जस्तो लागेको थियो। र यो वार्डमा फेरि विद्यालय, हाम्रो अब वार्ड कार्यालय, स्वास्थ्य भवन, सम्पूर्ण सामाजिक अथवा सरकारी भवनलाई हामीहरूले यसै गरेर मागेर नै यो वार्डमा व्यवस्थापन गरिरहेको अवस्था थियो। सर के गर्ने हो यस्तो कुरो छ भन्दा बित्तिकै उहाँले स्वीकार गर्नुभयो र केही समयसम्म यो भवन यहाँ आएन, नआउँदा पनि जग्गा त दिइयो, अर्थ लागेन पनि भन्नुभयो बिचबिचमा, तर केही समय ढिला भएकै हो यहाँ बिल्डिङ आउनको लागि। त्यस पछाडि अहिले आएपछि सबैलाई राहत भएको छ। र यो भन्दा पहिला स्थानीय सरकार आउनुभन्दा अगाडि यो ठाउँमा विद्युतको लागि धेरै समस्या थियो, पोल नपाउने, अनि प्रत्येक टोलमा जाँदाखेरि पैयुँका पोल काटेर बुढा ढालेर गाउँले मिलेर पैसा उठाएर गर्नुपर्ने अवस्था थियो। जुन टोलमा चुनावको प्रचारमा भोट माग्न जाँदै गर्दा पनि पोल ल्याउने हो भने भोट दिन्छ, नभए दिँदैन भन्ने खालको हामीलाई आवाज आउँथ्यो। सायद अब त्यो अब आउने चुनावमा त्यो नहोला। त्यसरी चाहिँ नपर पनि हामीले सुनाइमा सुन्न आयो। र यो संस्थालाई हाम्रो ठुलो अपेक्षा केही छैन, थोरै कालो तार र यहाँ मिटर बक्स अनि दुई चारवटा खम्बाहरूको कुराकानी मैले गरेको छु। पक्कै पनि यहाँहरूले सम्बोधन गरिदिनु भन्ने हुन्छ भन्ने म आशावादी छु। र सबै कुराहरू पूर्व वक्ताहरूले भनिसक्नु भएको छ र उहाँ पोखरा फर्कनु पर्ने होला र समयको अभाव पनि छ। यहाँलाई मैले पुनः धन्यवाद गर्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।